ल आज 81 सालको असारको 23 गते गण्डकी प्रदेश र बागमती प्रदेशका पहाडी जिल्लाहरूमा, हिमाली जिल्लाहरूमा परेको पानीको कारणले नारायणी नदी भयङ्कर बढेको छ। मैले यो नारायणी पुलमाथिबाट यहाँहरूलाई चाहिँ यो दृश्य देखाइरहेको छु। अहिले त निकै घटेको बेला, यो बुद्धको मूर्ति कम्मरसम्म चाहिँ नि आएको थियो, अहिले त थुप्रो घटिसकेको छ। मेन अझ बढेको बेलामा त मैले देखाउनै सकिनँ, एकदमै बढेको अवस्था छ। यो सालको चाहिँ नि यति धेरै बढेकै पहिलो पटक हो यो। अझै पछि पनि चाहिँ बाढीको खतरा चाहिँ नि कायमै छ। पछि पनि वर्षा झरी आउला, बाढी आउला, सबै सजग रहनुपर्ने अवस्था चाहिँ देखिएको छ। ल हेर्नुहोस्, यो पुलबाट नारायणीको चाहिँ नि नारायणघाटको पुलबाट देखिएको दृश्य। ल यो जुन नारायणी नदी चाहिँ नि यो चितवनतिर घुसेको भाग हो। यो उतापट्टिको चाहिँ भाग चाहिँ नवलपरासीतर्फ गएको छ भने यो चाहिँ नगरवन एरियाबाट यता आएको। यो नगरवन जाने सामुदायिक सेवा केन्द्र नारायणघाटको भवन रहेको ठाउँको झोलुङ्गे पुल, त्यो पुल नै लगिदियो। कति वर्षबाट पुरानो भएको यो पुल अहिले चाहिँ नि भत्काइदिएको छ। त्यो पुल माथिबाट चाहिँ नारायणी नदी गएको थियो, अहिले सुकेको अवस्था छ, अलिक कम भएको अवस्था छ। ल हेर्नुहोस्, यो हाम्रो वैकुण्ठ चाहिँ टोलका चाहिँ दिदीबहिनीहरू चाहिँ बाढी हेर्न जानुभएको, निरीक्षण गर्न जानुभएको छ। सामुदायिक भवन कस्तो भयो भन्ने चासोले चाहिँ हेर्न जानुभएको रहेछ। यहाँहरूलाई पनि मैले देखाएँ, धन्यवाद छ, यहाँहरूले सामुदायिकको भवनप्रति चासो लिइदिनु भयो। हो, यहाँबाट दुईवटा हाँगा फाटेको छ, त्यो दाहिनेतिरको चाहिँ नवलपरासीतिर जाने, यतापट्टि चाहिँ नि नगरवनतिर, चितवन नगर।